सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको पहिलो चरण प्रारम्भिक चरणको लागि नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल तथा प्राविधिक सहायक प्रासका लागि महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ, लिच्छवीकालतर्फ। सर्वप्रथम नेपालमा कुन वंशले शासन गरेका थिए? गोपाल वंशले। यसैगरी प्रथम गोपाल वंशी राजा को थिए? भुक्तमान थिए। यसैगरी गोपाल वंशी अन्तिम राजा को थिए? यक्षगुप्त। यसैगरी गोपाल वंशपछि कुन वंशले शासन गरेका थिए? अभिर वंश, महिषपाल भन्छ। प्रथम अभिर वंश राजा को थिए? बरसिंह। यसैगरी अन्तिम अहिर वंशीय राजा को थिए? भुवन सिंह। यसैगरी प्रथम किराँत वंशी राजा को थिए? एलम्बर। अन्तिम किराँत वंशी राजा को थिए? गस्ती थिए। यसैगरी लिच्छवीकालीनका प्रथम राजा को थिए? जयदेव प्रथम। मानदेवको बाबुको नाम के थियो? धर्मदेव। मानदेवको छोराको नाम के हो? महिदेव। यसैगरी मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। यस्तै गरी गोकर्णमा मानव बस्ती बसाउने राजा को थिए? मानदेव नै थिए। यसैगरी अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। यसैगरी सर्वप्रथम महाराधिराजको पदावधि धारणा गर्ने व्यक्ति को थिए? राजा को थिए? अंशुवर्मा। यसैगरी शब्दविद्या ग्रन्थका रचनाकार को थिए? अंशुवर्मा। महत्त्वपूर्ण प्रश्न। यसैगरी युवराजाधिराजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो? अंशुवर्माको पालादेखि। यसैगरी प्रथम मल्ल राजा कसलाई चिनिन्छ? अरिदेव मल्ललाई। यसैगरी अरिदेवपछि राजा को भएका थिए? अरिदेवपछि अभय मल्ल भएका थिए। यसैगरी सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को थिए? जयस्थिति मल्ल। एकदम मानव न्यायशास्त्रका लेखक को थिए? जयस्थिति मल्ल। यसै जयस्थिति मल्ल कुन वंशका थिए? कर्णाट वंशका थिए। यसैगरी नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को थिए? यक्ष मल्ल थिए। प्रजा मर्दा छाक छाड्ने राजा को थिए? महेन्द्र मल्ल। यसैगरी प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? 15 भाषाका। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को थिए? प्रताप मल्ल। चाँदीको मोहर चलाउने राजा को थिए? महेन्द्र मल्ल। रानी पोखरी निर्माण कसले गरेका थिए? प्रताप मल्लले। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 1825देखि। यसैगरी पृथ्वीनारायण शाहले मकवानपुर विजय कहिले गरेका थिए? विक्रम सम्वत 1819मा गरेका थिए। पृथ्वीनारायण शाह कति महिनामा जन्मेका थिए? 7 महिनामा। यसैगरी प्रताप सिंह शाहको रानीको नाम के थियो? राजेन्द्र लक्ष्मी थियो। यसैगरी प्रताप सिंह शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1805मा, 1808मा भएको थियो। यसैगरी जङ्गबहादुरको वास्तविक नाम के हो? वीर नरसिंह कुँवर। यसैगरी राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को थिए? जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। यसैगरी सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राजा को थिए? प्रधानमन्त्री हुने राणा।